अलिक प्रश्न साइलाङ्बो।
साइलाङ्बो। यसमा मलाई हेर्नु ल,
पहिला त्यहाँ हेरौँ है त, त्यहाँ हेरौँ।
मेयर जित्यो भन्ने बित्तिकै 15 दिनमा पुगेर उहाँलाई भेटेको, तर अब त्यति
एउटा औषधिमय जिन्दगी जिउनु बाध्य भएको छ अहिले अर्थ भन्ने होइन। किन त्यो भइरहेको छ त भने माटोदेखि चाहिँ
ल आउनुहोस् आउनुहोस् ल आउनुहोस्।
ल उहाँहरू चाहिँ घर धनी हुनुहुन्छ, विशेष गरेर मेयर साहबले भेट्न आउनु भएको छ।
राई राई पर्यो नि पर्दैन,
बाहिर बत्ती बाल्यौ न, फेरि होइन गएको छौ न, पर कहीँको ल्याउ न एकछिन बाहिर पर त्यो टोइलेटको ल्याउ त।
आँखा फुकाली फुकाली होइन भाउजू?
पञ्चायतकालदेखिको प्रभावशाली हाम्रो लौतीको पार्टी हाम्रो प्रभावशाली नेता हुनुहुन्छ उहाँ।
यहाँ है मेरोबाट नि एउटा खिचिदिनु पोस्ट गरिहाल्नु।
हेर्नु चाहिँ हेरिबस्छु कि।
हजुरको नाम?
तेजबहादुर आङ्बो।
कहाँ पान्थर? फेदेन?
एक नम्बर।
फेदिम होइन, फेदेन भन्नुपर्छ।
तर स्थायी चाहिँ खाली लुसार।
दाजु यहाँ ल, यसमा यसमा मलाई हेर्नु ल,
त्यहाँ हेरौँ है, पहिला त्यहाँ हेरौँ है त, त्यहाँ हेरौँ, अर्कोमा पनि हेरौँ।
कुरो त यस्तो छ
त्यहाँ एउटा हेर्यौँ, अब अर्को को कसकोमा हेर्ने?
ल साथीहरू यति बेला
उहाँ पनि अब श्रम संस्कृति अभियान
जय जय माटो
मा जोडिनु भएको छ। जय माटो।
सबैभन्दा
ढुङ्गा बोक्ने टिममा स्वागत छ सरलाई।
ढुङ्गा बोक्ने टिममा यति बेला उहाँ चाहिँ यो घरको धनी पनि हुनुहुन्छ होइन।
मेयर जित्यो भन्ने बित्तिकै 15 दिनमा पुगेर उहाँलाई भेटेको, तर अब त्यति अब व्यस्त हुनुहुन्थ्यो होइन, अलिक बिजी सबै, अब भेटघाट त्यही बेला थियो, अलिक याद भएन हजुरलाई। म त ठ्याक्कै 15 दिनमा ठ्याक्कै पुगेर भेटेको, किनभने आफै नि आफै अलिकति, किनभने अब धरान जस्तो ठाउँमा एउटा यसो माइक बोकिनेले जित्यो कसरी जित्यो भनेर आएको साँच्चै कुरा है।
थुप्रै मान्छे
किनभने यत्र ठुला ठुला माइक राखेर ठुला ठुला साउन्ड राखेर जनता भेला गरेर ठ्यासै हार्नु, अनि तपाईँले त देखेको छ नि त हामीले होइन, आफै अटो अनि एउटा यसो हाते माइक अनि यस्तो। अब धरान चाहिँ एउटा कस्तो लाग्यो भने त्यो बेला भेट्नु जानुको अर्थ कन्सियस मतदाता रहेछ भन्ने होइन, त्यो बिक्री नहुने नि क्या यसो खान्ति मितेमा त्यस्तो लागेर अनि भोट एकदम कौतूहल लागेर अनि म गएको नि त भेट्नु।
आज खुसी हुनुहुन्छ?
आज खुसी भएँ, आज खुसी भएँ।
यसरी नै यस्तो छ।
अनि त्यस पछाडि अनि अब श्रम देखियो, अनि जाऊ जाऊ केटा हो भनेर अनि यहाँ पत्रिका हाम्रो नानी कल्पना थेबे भनेर उसले रहर पनि गर्यो जानु सघाउनु। अनि मेरो छोरो माइलोलाई नि लु कोम जा साथी सब ताना पाइप भनेर त्यो पाइप तानेको पनि लगाइरहेको थियो फोटोमा उनीहरूले केटाहरूले सघाएको। अनि हजुरको माथि सबै गएर हेरेँ त्यो माथि श्रम पार्क है, अब त्यो फलफुलहरू त्यो यत्रो यत्रो फल्नु थालेको। अनि यो के को लागि अरे भन्दाखेरि अब बाँदरहरू अथवा जङ्गली जनावरहरू चाहिँ बजार नपसुन्, यसरी प्राकृतिक तरिकाले मार्नु पर्दैन रहेछ नि त होइन, खेद्नु पर्दैन रहेछ नि त। त्यहाँ फलफुल रोपिदिएपछि त ऊ पनि बाँच्दो रहेछ, बजार पनि पसेन। अब त्यो तर्कहरू गरियो होइन, आइडिया त बहुत हो नि।
आइडिया थुप्रो लगायो।
तर अब एउटा कुरा के छ भन्दा त्यत्रो सडक गरियो कि त्यत्रो राम्रो गर्नु भयो नि त त्यहाँ, त्यो खोलाले के गर्छ भन्ने चिन्ता।
ए त्यो त हामीले प्रोटेक्सन गरिसक्यौँ नि, संरक्षण प्रोटेक्सन गरिहाल्छौँ।
त्यो खोलालाई के गर्ने भन्ने
उहाँले श्रम
हजुर हेलो
संस्कृति भेलमा पनि
महाअभियानमा यति बेला उहाँ जोडिनु भएको छ। साथीहरू, घरधनी पनि हुनुहुन्छ उहाँ। विशेष गरेर चाहिँ आजदेखि टी सर्ट मेयर साहबले सौजन्य गर्नुभएको छ उहाँलाई उपहार स्वरूप। साथीहरू ल है त।
नाति, हाम्रो नातिको नाति।
ए नाति के छ नातु?
अब
यहीँ उभिने दुईजना बिचमा
श्रमदाता
यता यतापट्टि
ल ल भविष्य त यिनीहरूको हो त।
हो, दुईपट्टि।
नाम के हो? साहिल।
अलिक प्रश्न साइलाङ्गो भन्।
साहिल साहिल। मैले बुझिसकेँ मैले।
यसको त क्यामेरा भेट्दैन हुन्छ नि लम्प्याङ साथी।
साहिल। तिम्रो चाहिँ ए
काका मेरो पनि एक झलक्कै हुन्छ होइन, बाउ छोरै उभिएरै दिउँ न त, के हो त?
ल बाउ छोराको ल एकछिन बस नाति।
बाउ छोराको यहाँ दिउँ।
तातो पानी के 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 खै हौ केटाहरू।
खै को चिप्लो झान्दिने काका ल।
धन्यवाद।
दुई तिनचोटि भयो योसँग झरेको।
भोलि त आउँछ होला नि
मेरो यतापट्टि राख्नु।
हजुर हजुर, माथि आउँछ।
जन्म दिने आमाले हाम्रो चाहिँ एउटा आमाको काख पनि रित्तिन्छ, हामीले सँगै लिएर आएको सासले पनि हामीलाई छोडेर जान्छ, तर हामी मरेर जाँदा सत्य यो हो कि माटोले पनि छोड्दैन, होइन? हामी त्यही माटोमा चाहिँ जोडिन्छौँ, त्यही माटोमा मिल्नुपर्छ कि होइन? माटोलाई मैले बुझेको चाहिँ है। अनि हामीले अहिले जति पनि दाल भात तरकारी अन्न होइन दानाहरू हामीले चाहिँ ग्रहण गर्छौँ, त्यही माटोबाटै नै उत्पत्ति भएको हो, होइन? त्यो भएको हुनाले हामीले माटोलाई एकदमै माया गर्नुपर्छ र यो माटो बचाउ अभियानमा हामी सधैँ नै दौडिनुपर्छ, होइन? आज जति पनि मान्छेहरू रोगी छन्, समस्यामा छन्, डिप्रेसनमा छन्, होइन? के कारणले भन्दाखेरि माटोलाई छुनु छोड्यो, माटोसँग खेल्नु छोड्यो, माटोसँग उनीहरूको कनेक्सन टुट्दै गयो क्या। त्यो कारणले गर्दाखेरि आज सबै के छ त एउटा औषधिमय जिन्दगी जिउनु बाध्य भएको छ अयर अर्थ भन्ने, होइन? किन त्यो भइरहेछ त भने माटोदेखि चाहिँ उनीहरू टाढा भयो कि यो टेक्नोलोजीको कारणले गर्दाखेरि, होइन? अनि अब उनीहरूले पनि यो बुझ्नुपर्छ कि यो जान्नुपर्छ कि माटोसँग चाहिँ म जोडिनै पर्छ, माटोसँग खेल्नै पर्छ, मैले पनि श्रम गर्नै पर्छ, होइन? नभए अब मानिसहरू के छ एउटा पतनको बाटोमा, होइन? एउटा मानव अस्तित्व नै सिद्धिने वेमा एउटा बाटोमा संसार लागिरहँदाखेरि जुन हाम्रो पार्टी अध्यक्षज्यूले यो अभियान चलाउनु भयो, एउटा माटोसँग जोडिनुपर्छ, माटोसँग खेल्नुपर्छ भनेर अहिलेको जुन यो टेक्नोलोजी रोबोटिक दुनियाँले चाहिँ उहाँले च्यालेन्ज दिनुभयो कि भोलि संसारले सिक्नुपर्छ कि ओहो मलाई त आज यो जुन रोबोटिक दुनियाँले अहिलेको युगले त सिद्ध्याउँदै रहेछ है, होइन? मान्छे फोन खेलाउँछ धेरै, होइन? टाइममा सुत्दैन, टाइममा खाँदैन, होइन? त्यो फोनको एउटा लतले, यस्ता यस्ता टेक्नोलोजीको चाहिँ एउटा लतले गर्दाखेरि उनीहरू धेरै कमजोर भइरहेको छ। तर उनीहरूको यो संसारको सबै मानिसहरूको एक दिन चाहिँ आँखा खोल्नेछ, अनि त्यति बेला उसले पछ्याउने कसलाई त? श्रम सांस्कृतिक पार्टीलाई, श्रमपिता हर्क साम्पाङलाई, होइन? यो त संसारले नै भोलि सिक्ने कुरा हो, होइन? आज हामी रोबोट जस्तो थियौँ, नक्कली रोबोटले अब हामीले के गरिसक्यो त, अब खानेवाला छ, होइन? त्यो भएको हुनाले हामीले यो धरतीलाई बचाउनुपर्छ, यो माटोलाई बचाउनुपर्छ, होइन? माटो बचाउ अभियानमा लाग्नुपर्दछ, होइन? आखिर म मर्दा पनि यही माटोसँग मिल्ने हो, होइन? मेरो आत्मा त छ कि छैन मलाई थाहा छैन, कहाँ जान्छ थाहा छैन, तर सत्य यति हो, हामी माटैसँग मिल्ने रहेछौँ नि त अन्तिममा त। मैले बुझेको त्यो भएको हुनाले हामीले अभियान चाहिँ एकदमै स्ट्रङली, होइन, भोको नाङ्गो भएर हुन्छ कि यो अभियानबाट चाहिँ हामीले संसारलाई सिकाउनुपर्छ। अहिले हाम्रो धरानको मेयर अथवा पार्टी अध्यक्षज्यूलाई निकै निकै नै चुनौती छ, निकै गाह्रो छ। यो फेस भनेको एकदमै ठुलो सङ्घर्ष, जस्तै ऊँटलाई सियोको नाथ्रीमा छिर्नु जस्तै हो। त्यो भएको हुनाले हामीले उहाँलाई जति सक्दो पुस गर्नुपर्छ, ठेल्नुपर्छ, होइन? उहाँलाई हामीले सहयोग गर्नुपर्छ, होइन? उहाँसँग जोडिनुपर्छ। अब पनि हामी जोडिन्न भने चाहिँ, अब पनि हामी लागिन्न भने हामी पतनको बाटोमा छौँ। हाम्रो अस्तित्व चाहिँ सिद्धिनेवाला छ, हाम्रो देशको अस्तित्व मेटिनेवाला छ, संसारै मेटिनेवाला छ। संसारै रहेन भने नेपाल कहाँ रहन्छ त, होइन? त्यो भएको हुनाले हामीले चाहिँ यो संसारलाई नै एउटा सन्देश र चुनौती दिइरहेको छौँ, होइन? हामी सानोतिनो अभियानमा छौँ न, होइन? राजनीति भनेको एउटा देश, एउटा संसार चलाउने कला हो। त्यो सिक्नलाई त्यति सजिलो छैन। मेरो त अहिले के हुँदैछ, भर्खर नर्सरीमा प्रवेश गर्दैछु, होइन? लाग्छ 4-5 वर्ष, होइन? म एउटा साधारण सदस्य भएर, होइन, एउटा अभियन्ता, एउटा श्रमदाता भएर चाहिँ लाग्नुपर्छ। म कुनै पद, पैसा, होइन, धन दौलतको पछि दौडिनु हुँदैन, ताकि समाजलाई, एउटा देशलाई, एउटा राष्ट्रलाई चाहिँ राम्रो सन्देश दिनुपर्छ, राम्रो काम सिकाउनुपर्छ, होइन? अनि एउटा कुरा, हामीले हर्क साम्पाङलाई कसरी चिन्छौँ, होइन? उहाँ त हिलोमा खेल्नुहुन्छ, धुलोमा खेल्नुहुन्छ, माटोमा खेल्नुहुन्छ। हामी चाहिँ एउटा हचुवाको भरमा आएको छौँ कि, कुनै एउटा लोभ लालचको भरमा आएको छौँ कि, होइन? एउटा पदको एउटा चाहिँ जिम्मेवारी पाउँछ कि भन्ने एउटा लालचमा आएको छौँ कि, होइन? पहिलो कुरा त उहाँलाई हामीले स्टडी गर्नु पर्यो, उहाँलाई बुझ्नु पर्यो, होइन? आज नेपाली जनताहरूले उहाँलाई कसरी बुझ्छ? ए होइन, विरोधीहरूले ए हिलोमा खेल्ने, माटोमा खेल्ने, के नै गर्नु सक्छ र, यो कहाँदेखि कहाँ पुगिसक्यो भन्छ। तर त्यही हिलोबाट चाहिँ एउटा सुगन्धित सुन्दर कमलको फुल फुलिरहेको कसैले पनि देख्दैन, होइन? हामीले त्यो देख्नु जरुरी छ। आज तपाईँ हेर्नुहोस्, जङ्गली जनावर, पशुपन्छीहरू कहिले पनि हस्पिटल आएर उपचार गरेको देख्नु भएको छ? औषधि खाएको देख्नु भएको छ? छैन। किन भन्दाखेरि ऊ सधैँ माटोसँग खेल्छ, प्रकृतिसँग खेल्छ, प्रकृतिमै सुत्छ, होइन? हर्क साम्पाङ भनेको त्यो हो, होइन? त्यो भएको हुनाले हामी निरोगी हुनु छ भने माटोसँग खेल्नुपर्छ। जब हामी निरोगी हुन्छौँ त्यसपछि देश निरोगी हुन्छ, राष्ट्र निरोगी हुन्छ, संसार निरोगी हुन्छ। हामी रोगी छौँ त देश नै रोगी हुन्छ, होइन? केही पनि हुँदैन। त्यो भएको हुनाले हामीले माटोसँग जोडिनुपर्छ। माटोबाट हामीले एउटा अर्थिङ, एउटा एनर्जी, शक्ति पाउँछौँ, होइन? यी रुख बिरुवा, यी फुलहरूलाई हेर्नुहोस्, यो माटो छैन भने फल्दैन, फुल्दैन। यो माटोसँग जोडिएको छ भने फल्दैन। यदि त्यो यसको बिउ चाहिँ यो टेबलमाथि राख्थ्यो भने उम्रिँदैन, है? यसलाई माटोसँगै जोड्नुपर्छ के, अनि त्यसले दिएको फल खाएर हामी बाँचिरहेको हुन्छौँ। हामीले खाँदैछौँ के त, फल पनि होइन, अन्न पनि होइन, हामीले खाइरहेको माटै हो के। त्यही माटोबाट चाहिँ उत्पादन भएको चिज खान्छौँ भने त्यो हामीले माटो नै ग्रहण गरिरहेको छौँ, त्यो माटोले नै हामीलाई बचाइरहेको छ। माटो छ र नै हाम्रो अस्तित्व छ, हाम्रो जीवन छ, होइन? माटो भन्ने शब्द सुन्नु बित्तिकै यो चाहिँ जन्मिँदाखेरि मेरो आमाले दिएको सबैभन्दा ठुलो गिफ्ट, उपहार, ताकि म मरेर जाँदा पनि सँगै त्यो माटोले मलाई त्यहाँ समाधि दिन्छ, होइन? माटोसँगै म सुत्छु, होइन? आज हाम्रो पुर्खाहरू यही माटो, त्यो भएको हुनाले मेरज्यूले जुन माटोलाई ढोग्नुहुन्छ नि, हामीले त हाम्रो पुर्खालाई ढोगेको। आज मेरो बाउ, मेरो आमा, बाजे बराजु यही माटोमा छ, सिङ्गो धरती हो उहाँहरू, होइन? माटोलाई हामी जति माया गर्छौँ त्यति धेरै आशीर्वाद पाउँछौँ, त्यति धेरै शक्ति पाउँछौँ, होइन? अन्त माटोलाई एउटा आस्था राखौँ, माटोलाई माया गरौँ, माटोलाई जगेर्ना गरौँ, होइन? त्यही नै हो। माटो छैन त है हाम्रो अस्तित्व छैन। माटो बचाउँ, संसार बचाउँ, माटोसँग जोडियौँ, माटोसँग कनेक्सन हौँ, होइन? त्यही माटोबाट, त्यही हिलोबाट चाहिँ हामी सबै एउटा सुगन्धित, एउटा सुन्दर कमलको फुल जस्तै फुलिरहँ होइन सधैँ। म त्यही नै भन्न चाहन्छु। हस्, धन्यवाद।
धेरै राम्रो कुरा, धेरै राम्रो कुरा। माटोको महिमा गौरव उहाँले चाहिँ नि गाथा सबै कुरा सुनाउनु भयो। हाम्रो किरणजी एउटा कुशल मार्सल आर्टिस्ट मात्रै नभएर कुशल वक्ता पनि हुनुहुन्छ होइन। यहाँलाई welcome छ हाम्रो यो अभियानमा। अब कसको पालो आयो त भन्दा हाम्रो जितेन सरले केही भन्नुपर्छ होला, केही बोल्दै बसौँ।
यहाँ छ नि नयाँ साथीहरूलाई दिनु।
भइसक्यो, नाम आएपछि काम खतम छ।
बोल्नु न है, के छ र? जितेनजी
यहाँनिर चाहिँ के
ए खानामा जानुपर्ने हो?
बाहिर साथी
तिनजना कसो भन्नुभयो?
यहाँ तिनजना।